नमस्कार, यहाँहरूलाई जोरपोखरी खबरमा स्वागत गर्दछु। आज चाहिँ सधैँभन्दा फरक नयाँ विषयवस्तु लिएर आएको छु, अन्तिमसम्म हेर्नुहोस् है त। पाँचथर जिल्लाको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलको रूपमा रहेको चिनिँदै आएको हिलियाङ गाउँपालिका वडा नम्बर 5 र 6 को सङ्गम स्थलमा पर्ने जोरपोखरीमा रहेका माछाहरू पानीमै मृत अवस्थामा भेटिसकेपछि स्थानीयवासी, नेपाल प्रहरी र नेपाली सेनाको मद्दतमा यहाँ अक्सिजनको अभावले होला भनेर अनुमान गरे पश्चात यहाँ यतिखेर पानीलाई हल्लाएर अक्सिजन प्रवाहको, पानीभित्र मानिसहरू हिन्डुल गरेर अक्सिजन प्रवाह गर्ने काम गरिँदैछ। धेरै मात्रामा ठुला ठुला माछाहरू रहेको धार्मिक स्थल रहेको यहाँ चाहिँ विभिन्न व्यक्तिहरूको, नेपालीहरूको आस्थाको क्षेत्र रहेको हुँदा यहाँ माछाको मृत्यु पश्चात यहाँ चाहिँ यतिखेर अक्सिजन प्रवाहका लागि नेपाली सेनाद्वारा पानीमा मानिसहरू हिन्डुल गरेर अक्सिजन प्रवाह गरिँदैछ यतिखेर।
म कर्णश्याम लाउती, हिलियाङ जोरपोखरी। यहाँ चाहिँ गत हप्ता 10 दिनदेखि माछाहरू यो 60-61 सालमा लगाएको ग्रासका माछाहरू धेरै नै मर्न थालेकोले गर्दा हिजो यहाँको गाउँको बुढापाका जान्ने बुझ्नेसँग यसो आई हेर्दा चाहिँ माछाहरू मरिराखेको, लगभग 2 किलोदेखि 5-10 किलोसम्मका माछाहरू मरेको ग्रास कापहरू यहाँ अहिले पुर्ने काम भइराखेको छ। र हिजो सम्बन्धित निकाय हिलियाङ गाउँपालिका अध्यक्ष समरबहादुर अधिकारी, सिडिओ साहब र पाँच थरको नेपाली सेनाको गण ओदिनमा पनि कुरा सम्पर्क गरी यो अनि पशु विज्ञ कार्यालय पाँच थरको डाक्टर साहबसँग सल्लाह गर्दा यो चाहिँ अक्सिजनको कमीले यस्तो भएको भन्ने भएर आज नेपाली सेना, नेपाल प्रहरी लगायत यहाँका युवा युवती सबैको सहयोगमा चाहिँ यो जोरपोखरीलाई हल्लाउने काम गर्दैछौँ। पानी हल्लाउनुपर्छ भन्नुभएको छ, अक्सिजन गएपछि मर्दैनन् भन्नुभएको छ। अब हेरौँ के हुँदैछ। अहिले नेपाली सेनाको सक्रियतामा नेपाल प्रहरीको हलसाबहरू आउनुभएको छ र यहाँको हाम्रो बालकृष्ण ओडारी समेतको युवा साथीहरू, विकास घिमिरे भाइहरू सबै चाहिँ आउनुभएको छ। अब यो पोखरीलाई हल्लाउने र बिचमा गएर चाहिँ चलाउने काम भइसकेको छ। अब यस पछाडि के हुन्छ अब हेरौँ। हामीले यो एउटा अध्ययनको रूपमा पनि हेरेको छौँ।
जोरपोखरीमा 4-5 दिन अगाडि म आइरहेको थिएँ। आउँदाखेरि चारवटा माछा, ठुलो माछा, त्यो दिन चाहिँ एउटा करिब 8-9 केजीको र अरू 3वटा माछा मरेको थियो। त्यस पछाडि यो कसरी मर्यो भन्दाखेरि तत्कालीन त्यहाँ सरसल्लाह गर्दाखेरि चाहिँ चट्याङको कारणले मर्छ भन्ने कुरा आयो। त्यो दिन गड्याङगुडुङ पनि थियो र चट्याङकै कारणले माछा मर्यो होला भनेर त्यो दिन त्यो माछालाई व्यवस्थापन गरियो र निस्केर गइयो। तर त्यस पछाडि निरन्तर हावाहुरी, चट्याङ पनि छैन, त्यस्तो बर्सात पनि छैन, तर निरन्तर माछा मर्ने क्रम रह्यो। र हिजो बिहान 10 बजीतिर म ठाकुर नेउपाने, रामकृष्ण मैनालीहरू हामी 5-7 जना यहाँ आयौँ। आउँदाखेरि चाहिँ अलि धेरै माछा मरेको, लगभग 25-30 वटा ठुलो माछा र मसिनो माछा पनि मरेको देखेपछि चाहिँ रेगुलर निरन्तर माछा मर्ने क्रम भएपछि हाम्रो कर्णश्याम दाईहरू लगायत बजारको टिमहरू कर्णश्याम दाईकोमा बसेर हामीले सरसल्लाह गर्दाखेरि अब सबै निकायमा जाउँ, कुरा गरौँ भन्ने कुरा भएपछि असै साहबले, जोरपोखरी असै साहबले सिडिओ साहबसँग कुरा गरेर कुरा गर्दाखेरि तपाईँको अक्सिजनको कारणले पनि मर्छ भन्ने कुरा भएपछि हामीले आज पानी हल्लाएर यसको लेउलाई फालेर एकचोटि प्रयास गरिहेरेका छौँ। अब हेरौँ, अब चाहिँ माछा मर्दैन कि भन्ने हामीलाई आश छ। करिब करिब 58-59 सालतिर लगाइएको माछा पहिलोचोटि मर्दाखेरि जोरपोखरीवासी र यो क्षेत्रकालाई अलिक चिन्तित महसुस भएको छ र यो कसरी यस्तो भयो भन्ने सबैमा कौतूहलता जागेको छ। अहिले चाहिँ के भन्न चाहन्छु भने अहिलेको तत्कालीन अवस्थामा जोरपोखरी संरक्षण समिति र बजार व्यवस्थापन समिति पनि नभइरहेको अवस्था र यसलाई कुनै निकायले अलिकति ध्यान दिएर यसलाई संरक्षण गर्नका लागि यो पर्यटकीय स्थल हो, यहाँको सम्पदा हो, यहाँको प्राकृतिक सम्पदा हो भन्ने सबैमा अलिकति नभएको र यसलाई संरक्षण गर्नका निम्ति अलिकति लागि नपरेको जस्तो महसुस भएको छ हामीलाई। र तत्कालीन स्थानीय निकाय र सम्बन्धित निकायहरू र जनप्रतिनिधिहरूले पहल गरी यो जोरपोखरी व्यवस्थापन समिति र यो मन्दिर, यो क्षेत्र पर्यटकीय क्षेत्रलाई अलिकति व्यवस्थित गर्नका लागि एउटा निश्चित समिति बनाएर त्यसमार्फत यसको रेखदेख र निगरानी गर्नुपर्छ जस्तो मलाई लागेको छ।
ऐतिहासिक तथा धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्रको सम्भागको रूपमा रहेको जोरपोखरीमा रहेका माछाहरू मरेपछि यसरी खाल्डो बनाएर स्थानीय जनप्रतिनिधि, नेपाली सेनाको सहयोगमा, नेपाल प्रहरीको सहयोगमा खाल्डो बनाएर ठुला माछाहरूलाई यसरी खाल्डो बनाएर पुरिँदैछ। यहाँहरूले देख्न सक्नुहुन्छ। जनप्रतिनिधि अथवा स्थानीय सरकारसम्म पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै बिदा माग्छौँ। हवस् त, नमस्कार।